मौसम भन्नुपर्दा त्यस्तो छ। म लुगा सुगा दुईवटा पारेर जुत्ताहरू सुकाइरहेको छु हो। लुगाहरू दुईवटा पारिसकेँ हो। टाउको नुहाउनु भनेर पानी अलिकति राखिरहेको छु। यस्तै छ। अन्त यस्तै भइरहेको छ है। रुमहरू पनि चटाक चिटिक सनक्कै पारिरहेको छु। गोद्रेजमा लुगा मेरो यति नै हो भन्नुपर्दा हो। अन्त यस्तै छ, सटक्क मिलाएर राखिरहेको छु है। ट्यान ट्यान टाढा टाढा टाढा। साँच्चै भनिदिएको कि यति बवाल छ यो ब्याग हो। पर्खिनुहोस् है, तपाईँको भन्नुपर्दा चाहिँ यो ब्याग चाहिँ गिफ्ट हो मेरो बर्थडेको है। मेरो क्यामेराको के भयो हो, यस्तो मजाको छ हेर्नु त लु। नाम चाहिँ कोच अरे हो। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि गुड मर्निङ है। आजको शुभ बिहानी तपाईँको कस्तो भयो के भयो त्यो त मलाई थाहा छैन है। सायद सबैको ह्याप्पिनेसै होला है, कसैको स्याडनेस होला। किनभने हिजोको फुटबलमा चाहिँ अब कतिजना अर्जेन्टिनाको फ्यानहरू थियो नि त, अब बहुतै थियो है, धेरै मात्रामा थियो। अफसोसको कुरा है, यस्तो कस्तो खेल्दा त्यस्तो राम्रो खेलेको थियो। हामी पनि चौरस्ता गएको थियौँ हेर्नु, अन्त राम्रो खेल्दा राम्रै खेलेको हो। अब दुवै टिम एकदमै राम्रै थियो है, स्पेनको पनि राम्रै थियो। अब कतिजना त स्याड हुनुभयो होला है, किनभने स्याड त हुन्छ नि त, आफ्नो आफ्नो मनपसन्द हुन्छ नि त। भन्नुपर्दा चाहिँ मेरो त दुइटै नै थिएन। अब मेरो टिम त अस्ति हारिहालेको थियो है। अब त्यही भन्दै है, आजको मेरो एउटा अस्तिको हो यो बर्थडेको गिफ्ट हो है, तपाईँहरूलाई म देखाउन गइरहेको छु है। आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ हेर्नु ल। मौसम भन्नुपर्दा त्यस्तो छ। म लुगा सुगा दुईवटा पारेर जुत्ताहरू सुकाइरहेको छु हो। लुगाहरू दुईवटा पारिसकेँ हो। टाउको नुहाउनु भनेर पानी अलिकति राखिरहेको छु। यस्तै छ। अन्त यस्तै भइरहेको छ है। रुमहरू पनि चटाक चिटिक सनक्कै पारिरहेको छु। गोद्रेजमा लुगा मेरो यति नै हो भन्नुपर्दा हो। अन्त यस्तै छ, सटक्क मिलाएर राखिरहेको छु है। मलाई त चल्लैलैलै खालके मन पर्दैन नि त, त्यही भएर हो। तपाईँहरूलाई म के सबैजनालाई फेरि पनि नमस्ते है। र आजको खास कुरा चाहिँ के छ मेरोमा भन्दाखेरि तपाईँलाई म देखाउँदैछु ल, पर्खिनु। खासैमा भन्नुपर्दा त तपाईँहरूलाई फर्स्ट स्टार्टिङमै देखाइहालेँ है। यो चाहिँ मेरो गिफ्ट हो। यो चाहिँ कोचको रहेछ। अब एकदम महँगो होला सायद हो। अब ओरिजिनल कोच त होइन होला, बट र पनि बिचराले अब दिएको हो। ओरिजिनल त कस्तो महँगो पर्छ बिचरा, र पनि यसको पनि नभनेको 1500-1600 जति ज्यादा अब होला है दाम। तर दाम त अब उसले यस्तो उयो गरेन। यहाँ चाहिँ अलिकति हल्का यस्तो उक्केको जस्तो भएको रहेछ। केही छैन, र पनि गिफ्ट is gift है। अन्त मलाई चाहिँ तपाईँलाई कलर मन परेन भने चाहिँ साट्नु ल भन्नुभएको थियो बहिनीले। यो चाहिँ बहिनीले चाहिँ को बहिनी भन्दा चाहिँ आज चाहिँ उसको पनि बर्थडे हो, आकृति बहिनीले दिनुभएको। मैले खोलेको पनि छुइनँ, भिडियो बनाउँछु भनेर चाहिँ यत्तिकै राखेको थिएँ नि त हो। ब्यागको लागि पनि ल तपाईँलाई बिहामा आउनु पाउँदिनँ होला भन्दै थियो बहिनीले। अन्त यस्तो छ। यसको बिल चाहिँ मैले कहाँ छ है। र एकदम राम्रो छ। क्वालिटी भन्नुपर्दा ठिकठाकै हो, यतिको राम्रै नै हो। मलाई त्यस्तो ब्यागहरूको चाहिँ आउँदैन छान्नुहरू पनि। यसको चाहिँ बेल्ट पनि रहेछ। यो चाहिँ सानो भिडियो रहनेछ आजको मेरो है। हातमा त बोक्ने भइहाल्यो है। र यसरी यसको साइडमा राख्ने पनि रहेछ है। छड्के पनि बोक्ने, आम्बो लामो भयो।
हुन्छ, हुन्छ।
यस्तो खालके छ है। यो मेरो क्यामेरा राख्ने जग्गा भएन क्या, मेरो क्यामेरा स्ट्यान्ड त छ कि यो यस्तो प्रकारको छ है। खासमा चाहिँ यो लङ बोक्नुभन्दा चाहिँ यो सर्ट बोक्नु नै राम्रो लाग्यो मलाई चाहिँ हो। चाहिँ अब दोकानतिरै गएर बनाउनु गयो भने मात्रै। So thank you so much आकृति बहिनी है, धेरै धेरै धन्यवाद। अब चाहिँ मैले चाहिँ एउटा फेस प्याक बनाइरहेको छु है। र फेस प्याकले चाहिँ रिजल्ट के आउँछ कसो आउँछ तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु। र यहाँ रेडी गरेपछि तपाईँहरूलाई देखाउँछु ल म। यहाँ चाहिँ रहेको छ चामलको पिठो है, नरिवलको तेल, कफी पाउडर, लेमन। अनि यसमा मैले जे युज गर्छु फेस वास अनि आलुको त्यो रस हुन्छ नि त्यो, त्यसको रिजल्ट चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु, किनभने एक्साइटेड हुनु पऱ्यो नि त होइन हरेक कुरोको लागि। मेरो यस्तो डरलाग्दो भएको छ हेर्नु न, पिम्पल्सहरू आएर। अब त्यो रिजल्ट चाहिँ तपाईँहरूलाई नेक्स्ट भ्लगमा भन्नेछु है। आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। छोटो छ, दामी छ, मिठो छ है। तपाईँहरूलाई राम्रो लाग्यो भने एकदमै अब कमेन्ट गरिदिनु है। अझै राम्रो लाग्यो भने चाहिँ अलिक सेयर पनि गरिदिनु। अनि नयाँ फलोवर्स हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला। अनि मेरो भिडियोलाई लास्टसम्म हेरिदिने सबैजनालाई चाहिँ एकदमै धन्यवाद छ भने आजको मेरो भिडियो यति नै। So bye bye, see you next vlog. यसको रिजल्ट तपाईँहरूलाई नेक्स्ट भ्लगमा भन्नेछु है।